ऐँसेलु चाहिँ यति टिप्यो, भाँडाले भरिएन। यो हो नि त ऐँसेलु भनेको त होइन। ओहो दामी दामी।
गरिसकेका छौँ।
के गरिसकेछु रे?
ऐसेलुको बुट्टा।
Hello everyone, welcome back to my YouTube channel. आज धेरै दिन पछाडि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। आज चाहिँ विशेष त त्यस्तो केही पनि छैन, तर हामी जङ्गलतिर ऐँसेलु टिप्ने भनेर जाँदैछौँ। अब हेरौँ ऐँसेलु कति पाउँछ, तपाईहरुलाई सरर देखाउने प्रयास गर्नेछु है त।
तपाईँहरू पाक्ने बेलामा मलाई बोलाउनु।
हामी यसरी बाटोतिर जाँदैछौँ। मेरो अगाडि अगाडि मेरो बुढी अनि पछि पछि म। ऐँसेलुको बुटा त यहाँ रहेछ, तर फुलेछ कि फुले छैन त्यो चाहिँ छेउमा गएपछि थाहा हुन्छ।
हो मेरो माइत गाउँपालिका।
ढालेर टिपेको रहेछ, गाह्रो छ हौ। हेलो हेलो बुढी, हेर न नहेरेको रे आज।
के भन्छ
ऐँसेलु पायौ? ऐँसेलु कति पायौ? यतातिर गाईको बाछाहरू चर्दै रहेछ। माथितिर ऐँसेलु नभेटे पछाडि हामी रोडमा झरेर लाङदीतिर जाँदैछौँ। लाङदीतिर के गर्छ है अब हेरौँ। अलिअलि फले रहेछ ऐँसेलु। अब चाहिँ हामी ऐँसेलु टिप्न लाग्यो। ऐँसेलु नि राम्रै नरहेछ। यति बेला मान्छेहरूले कतै खाएर कतै बुटा ढालेर बिजो बिजो बनाएको हुने रहेछ। त टन्नै फुलेको छ होला भन्थे, छैन रहेछ। कति टिप्यौ र बुढी?
थोरै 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 टिप्दैछु।
ऐँसेलुको बुटा यो भएन कि माथि थोक ठुलो न ठुलो बुटा त्यहाँ चाहिँ ढालेर टिपेको रहेछ क्या।
हेर न तानेको ऐसेलु तानो
लु
गरिसकेका छौँ।
के गरिसकेछु रे?
ऐसेलुको बुट्टा हामीहरूले प्राप्त गरिसकेका छौँ फलेका।
प्राप्त होइन होला नि, भेट्टाइसकेको होला नि।
खै खै यहाँ के हो?
प्राप्त गरेको त हातमा दिएकोलाई भन्ने होला नि।
अट्क्यो के
ए ऐँसेलुले यहीँ बस भन्छ नि तिमीलाई। ए फेरि के उता जो उता तान्यौ त, ए अलि यता हौ। हेत्तेरी हुन्न हो रहेछ।
मलाई खाने यहीँ बस्दै खाने गर भन्छ है।
खै छ र?
त्यो भनेर यहीँ बसिस्यो भनेर
ए यहाँ चाहिँ हल्का फुलेको रहेछ जोस।
मिठो मिठो फलेको।
हामीले जगमा नि यस्तो के अरे सानो जगमा टिप्दै ठुलो जगमा हाल्दै गरेछौँ। अब अहिले एकछिन पछाडि
यहाँनिर जान के अरे धान चाहिँ
हामीले ठुलो जगमा पनि देखाउनेछौँ। भाँडा भरिन्छ कि भन्ने पूर्ण आशाका साथ ऐँसेलु काँडाले कोतरी कोतरी टिप्दैछौँ। हेरौँ अब कति टिपिने रहेछ। टिप्दैछौँ, खाँदैछौँ।
होइन
कसलाई ऐँसेलु खाने मन छ आउँदा हुन्छ है। हाम्रो गाउँतिर एकदमै welcome छ।
घुरुङ्गाहरूमा क्या
घुरुङ्गातिर टक्क ऐँसेलु पाकेर पहेँलै भएको छ। खान आउनु है।
घरमा त्यो चाहिँ
के गर्यो रे?
आशीर्वाद दिएको।
तिमीलाई त यहीँ बस भन्छ त नि।
आशीर्वाद दिएको नि त मलाई।
अहिले त फुचाइ छोडिदियो है।
म लगाएर यहीँ त्यसै।
यहाँ नि कोतरो क्या मेरो तानिदिन्छु भनेको जम्मै झन् अलि फुलेको हो नि, टिप्नु नसकिला त नि। यो हो नि त ऐसेलु भनेको त होइन। ओहो दामी दामी ऐसेलु टिप्नु आइतौ र
आइ टिप्न आएको के रे पर घुरुङ्गा भन्ने गाउँमाथि ठाउँमाथि।
कहाँ आइतौ र ऐसेलु टिप्नु? ए कहाँ पर्छ र त्यो गुरुङ्गा अन्ने?
खोइ कहाँ कहाँ पर्नु त पर्छ रे।
ए अन्त बल्ल फर्स्टचोटि सुन्दैछु गरे गुरुङ्गा भन्ने नाम।
हो र। मेरा बुढाले अहिले यसरी ऐसेलु टिप्दै हुनुहुन्छ। हामीहरूले दुई तिनवटा बुट्टा हेरिसकेपछि यो बुट्टामा हामीले प्रशस्त मात्रामा ऐसेलु फलेको पाइयो र हामीहरूले टिप्दैछौँ। मेरो बुढाले पनि यहाँ हातमा काँडाले कोप्दा पनि अयानी नभनिकन यहाँ टिप्दै हुनुहुन्छ ऐसेलु।
तिमीलाई देखिरह नि,
ओहो त्यस्तो हो।
तिमीलाई
हो त्यस्तो पो हो, त्यस्तो त्यस्तो भन्ने नि। हेर्नु हामी अहिले यस्तो ठाउँमा छौँ, यस्तो यस्तो। यहाँ गुराँस फुलेको छ अलिअलि अलिअलि गुराँस फुलेको छ।
ऐसेलु चाहिँ यति टिप्यो, भाँडाले भरिएन तर ठिकै छ, काँडाले कोतर्दै अनि यति चाहिँ टिप्यो है। ऐसेलु टिपेर घर जाँदैछौँ है, मकै खाँदै टक्क लाएर भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you.